Hello everyone, welcome back to my YouTube channel. साथीहरू, स्वागत छ हजुरहरूलाई सागर भ्लग युट्युब च्यानलमा। गाइजहरू, हामी चाहिँ आज अब देउराली पूजा छ ठुली मम्मीको होइन। सो त्यही भएर हामी चाहिँ अब ठुली मम्मी, म अनि सम्झना दिदी र किरण बहिनी भएर चाहिँ अब देउराली पूजाको लागि चाहिँ जाँदैछौँ है। यहाँनिर रहेको छ हाम्रो पाठाहरू र यता हाम्रो पलारी दिदी हुनुहुन्छ। यसो हाई भनिदिनु पलारी दिदी। हाई भने कि हातले हाई होला नि भन्ने त। ल सो त्यही हो, अब हामी चाहिँ गाडी चाहिँ बोलाएको, त्यहाँनिर चाहिँ हल्का चिप्लोको कारणले गर्दा चाहिँ अलिकति माथिसम्म चाहिँ हिँड्दै जानुपर्ने भयो। ल चाहिँ ठुली मम्मी बोलिदिनु त केही। आज ठुली मम्मीको चाहिँ
आज मेरो भक्कल देउरालीको पूजा गर्न भनेर हिँडेको।
हजुर, भक्कलेको चाहिँ लगभग टाइम कति भयो भरे भक्कलेको चाहिँ?
भक्कलेको टाइम त अब छोरीको लागि भक्कलेको छोरी है, त्यही भएर पूजा गर्न भनेर हिँडेको।
सन्चो भएको जति भयो त्यति भयो।
सो अब
है 14-15 महिना भयो।
15 महिना भयो है। 15 महिना पछि हामी चाहिँ अब सो फाइनली अब मेरो पनि अब हल्का त्यहाँ परेवा चाहिँ चढाउनु छ यसो नुहाएर। तर यो नुहाएर हिँड्न पनि लास्टै गाह्रो रहेछ फेरि जाडोको बेला, तर गाह्रै छ यार। ल अनि किरण बहिनी भन्दै त केही जाओस् दुई चार शब्द। फेरि भिडियो पनि अब धेरै लङ पनि हुन्छ, फेरि धेरै लङ पनि बनाउनु अहिले मिल्दैन। किन मिल्दैन भन्दाखेरि त्यस्तै त्यस्तै प्रब्लम छ। अब कहिले चार्ज हुन्न, कहिले के हुन्न होइन, गाह्रो छ नि त, कहिले स्पेस हुन्न, कहिले मेरो मोबाइल पनि त्यहाँ ल्याक हुन्छ एडिट गर्दा।
सन्चो अहिले त मलाई ज्याकेट लागेको हुँदैछ भने
सो त्यही भएर समय दिदी चाहिँ यहाँ हुनुहुन्छ।
होइन, यति हो, त्यसपछि त गर्न।
यसो हाई भन्नु त समय दिदी, how are you?
I'm good, you?
Yes, यस्तो लागेको छ यहाँखेरि। अब तलसम्म गरेको फेरि बाटोको कारणले गर्दाखेरि के दुःख पाउने फेरि भनेर फेरि। सो अब त्यही हो, अब डाइरेक्ट उहीँ गएपछि गरौँला, नभए यसो गर्न यति थोरै गाडीमा स्टार्ट हुन्छ होला, नत्र भने चाहिँ उहीँ गएपछि गरौँला। किनकि अब त्यस्तै त्यस्तै अब छ नि त, बुझौँ है मिलाएर।
A few moments later.
Guys, हामी चाहिँ अब सुब्बा देउराली आएर मन्दिरमा पूजा पनि गरेर भइसकेको छौँ है। अब बाटोहरू पनि काटेर त्यहाँ दिएको छौँ। यहाँनिर चाहिँ अब सम्झना दिदी, किरण बहिनी, ठुली मम्मी यता हुनुहुन्छ पूजा पाठ गर्नको लागि चाहिँ। पूजा भइ हाम्रो, अब फोटोहरू खिच्ने होला है। के के गर्नुभयो यहाँ तपाईँले?
ठिकै छ। अब यस्तै अब भिडियो ब्लग बनाउन त अब टाइम पनि छैन, हल्का त्यही पनि
अनि अब आधी आधी फेरि अब मोबाइलमा चार्जर नभएको कारणले गर्दा है, घामले गर्दा खतरा टल्किरहेको यार, तर
कालो।
होइन कालो त ब्युटी हो क्या हो। यहाँ चाहिँ अहिले हेर्न यो के अरे मन्दिर अलि यो फराकिलो अलि हुन्छ नि त, गरादेखि चाहिँ म अनि बल्लै आएँ है। आउनु पनि थियो कि यहाँ चाहिँ परेवा पनि चढाउनु थियो। अनि अब अहिले चाहिँ यसो भर्खर चाहिँ गरेको। अब हामी चाहिँ यहाँबाट गोडाचार फोटा क्लिक गर्नुपर्ने हुन्छ, अनि चाहिँ अब सिधै गएपछि चाहिँ हुन्छ होला भिडियो है। त्यही हो, फोटाहरू खिचौँ अब। ओके, अरू केही भन्नु छ ठुली मम्मी?
केही छैन, पूजा भइयो।
पूजा भइयो है, अब हामी निस्किनु पर्ने हुन्छ। हेलो, किन टोलाएको? कसैलाई सम्झेको हो कि फेरि? हो ल, सो त्यही अब एक दुईवटा फोटाहरू हामीले क्लिक गर्नुपर्ने हुन्छ, अनि एकछिनपछि भेटौँला अब है। सो फाइनली हामी चाहिँ अब पूजा गरेर आइसक्यौँ फेरि यतानिर। यहाँनिर चाहिँ हल्का बाटो बनाउँदैको हल्का टाइम लाग्ने भयो, अनि हामी चाहिँ अब यसो नास्ता गर्ने भनेर बसेको। अनि छोले समोसा यसो बिहानमा नास्ता अब के गर्ने यस्तोमा होइन, बोल्नु पऱ्यो नि तिमी यस्तो आफू नबोल्ने। यस्तो सबभन्दा अहिले के अरे भिडियोमा नबोल्ने भनेको किरण बहिनी हो है।
भोक लागिरहेको।
अनि बोल्नु पऱ्यो, जाडो चाहिँ खतरा। हजुर
हिजो पनि छोरीले हिजो साँझ पनि खाना नखाइको
ए आज अनि
एकदमै भोक लागिरहेको छ।
भोक लागिरह्यो अरे।
खाना नआएको। अनि
खाना पर्छ दबाएर त्यसपछि घर गएर मासु
अब हामी नास्ता खाँदा खाँदै अनि यहाँ पनि टाइम कति लाग्छ, त्यसपछि फेरि कल गर्नुपर्ने हुन्छ, गाडी बोलाउनु पर्ने हुन्छ, अनि फेरि यहाँबाट निस्किनु पर्ने हुन्छ। तर उहाँ गएर खायोहरूको फेरि अब हेरौँ कस्तो हुन्छ, तर ब्लगिङ फेरि छोटो मिठो हुन्छ, किनभने मोबाइलमा चार्जर पनि छैन। अर्को कुरा अब त्यही त हो नि, यताउता उहाँ गएर पनि काम गर्नु पऱ्यो, अनि त्यही भएर अलिकति भिडियो बनाउनु त्यस्तै त्यस्तै हुन्छ।
हेर्नु नि पर्छ।
त्यो कारणले गर्दा चाहिँ सरी, अब खालि यहाँबाट अब यहाँ निस्केको हुन्छ होला, अनि चाहिँ बाटासम्म हुन्छ होइन। त्यसपछि अब यताउता हुन्छ, मोबाइलमा चार्ज गर्नुपर्ने हुन्छ, काम पनि फेरि डह्रो छ नि त गएर फेरि अब त्यहाँ भिडियो बनाएर बस्नु पनि हुँदैन। त्यो कारणले चाहिँ I hope तपाईँहरू चाहिँ बुझ्न सक्नुहुन्छ, के अरे मलाई बुझ्नुहुन्छ भन्ने चाहिँ आशा राख्छु हो क्या फेरि। अब नास्ता आएपछि ल
के अरे दिने के हामीले पूजा गर्दाखेरि अगरबत्ती बाल्न तिन
सो फाइनली हाम्रो चाहिँ अब नास्ता चाहिँ आइसकेको छ, छोले समोसा अनि चाय पनि भनेको छौँ होइन। अब बिहानको नास्ता चाहिँ नै हो, अब सो त्यही हो, अब नास्ता गर्नु पर्ने हुन्छ। अब यहाँबाट निस्केपछि चाहिँ भिडियो हुन्छ है। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरौँ, भोक आएर है। सो let's go, चाय पनि आइसकेको छ।
A few moments later.
So finally गाइजहरू, अब हामी चाहिँ यहाँबाट चाहिँ निस्किसकेको छौँ घरबाट चाहिँ। अब दाइले बोलाएर है, यता ड्राइभर हाम्रो टोपु दादा हुनुहुन्छ, ड्राइभरहरूलाई पनि दाइ हुनुहुन्छ है। के बोलौँ न, हेलो ब्रदर, के बोल्नु पऱ्यो कि? फेरि बोल्न जान्दैन, तपाईँ बोल्न नजान्ने त्यो पनि। सो अब हामी चाहिँ यहाँबाट निस्किन लागेको, खाँची खोला आइसकेको छौँ। गएर काम यताउता हुन्छ, त्यो कारणले चाहिँ भिडियो चाहिँ अब यति नै हुन्छ होला है। यता
गएर चार्ज सबै अहिले म गएर चार्ज लगाइहाल्छु भाइ।
गराउने फेरि?
अँ।
ओके छ त। फेरि हल्का चार्जरको प्रब्लम भयो, फेरि गाह्रो छ नि त, फेरि सबै हेर्नु पऱ्यो है। त्यही हो। त्यसपछि अब यता ठुली मम्मी हुनुहुन्छ, किरण बहिनी यता हिँड, यता सम्झना दिदी हुनुहुन्छ। के बोलौँ न पूजाहरू?
अहिले नबोल पछि बोल।
किन लाज किन बाबा हो क्या? यसो अब गाडी सिक्न मन लाग्यो म फेरि, यसो हेर्नु पऱ्यो कि ह्यान्डल कसरी चलाउने के गर्ने
सिक न। दाइसित आउनु न यार, टाइम ल्याऊ।
हो के अरे। अब फेरि दाइको नि अब यस्तो हो नि त, रिजर्भमा हिँड्ने मान्छे अब कहाँ मलाई गाडी सिकाएर बस्नुहुन्छ नि त, कमाउनु परेन त अनि।
सिकाइदिइहाल्छु नि।
ओके सर, let's go. अब ट्याक्सी सिक्नु पर्ने हुन्छ हो क्या, यहाँबाट मैले चलाउँछु भन्ने अनि कता ठोकिदिन्थ्यो होला म त, होइन कता ठोकिदिन्थ्यो होला कि म त।
A few moments later.
So hey guys, मैले चाहिँ अब हजुरलाई भिडियो चाहिँ देखाउन पाइनँ। अब यहाँ आएको होइन, यताउता मतलब रमाइलो गरेको, खाएको, इन्टरटेनमेन्ट गरेको चाहिँ, त्यसको लागि चाहिँ I'm so sorry, मलाई माफ गरिदिनु होला। किनकि अब कामको कारणले गर्दाखेरि अब काम पनि गर्नु पऱ्यो होइन। अब फेरि ब्लगिङ बनाउने नि सबैले त बुझ्दैन नि त, फेरि अब यहाँ काम चलेको बेलामा मोबाइल चलाएर बस्या भन्ने जस्तो सोच्नुहुन्छ। त्यही भएर त्यही कारणले गर्दा चाहिँ अब काम पनि गर्नु पऱ्यो होइन। त्यस कारणले चाहिँ I'm so sorry, म चाहिँ हजुरलाई चाहिँ भिडियो हाम्रो रमाइलो गरेको एउटा इन्टरटेनमेन्ट गरेको चाहिँ भिडियो देखाउन पाएन। साथीहरू अब जे जति हो त्यसैमै अब इन्टरटेनमेन्ट गर्नु होला भिडियोलाई चाहिँ होइन। सो त्यही हो, अब आजको भ्लगिङ चाहिँ यति नै, हामी मिल्नेछौँ नेक्स्ट भिडियोमा।